नमस्कार, कार्यक्रम समकोणमा स्वागत छ। म निर्मला शर्मा। आगामी मक्सिर 10 र 21 गते प्रदेश सभा र प्रतिनिधि सभाको निर्वाचन हुँदैछ। प्रदेश सभा र प्रतिनिधि सभाको निर्वाचनमा कसरी पुर्याउने महिलाको नेतृत्व, यसै विषयमा आज हामी छलफल गर्छौँ। छलफल गर्नका लागि आज हामीसँग हुनुहुन्छ भर्खरै बनेको वामपन्थी गठबन्धनका प्रमुख नेता तथा नेकपा एमालेका अध्यक्ष केपि शर्मा ओली। यहाँलाई म स्वागत गर्छु कार्यक्रममा।
धन्यवाद।
यसै गरी हामीसँग आज हुनुहुन्छ विभिन्न राजनीतिक दलका महिला नेत्रीहरू हुनुहुन्छ, अन्य सरोकारका व्यक्तित्वहरू। यहाँहरू सबैलाई म स्वागत गर्छु कार्यक्रममा, स्वागत छ। भर्खरै यो वामपन्थी गठबन्धन बनेको छ, यहाँहरूको चुनावी तयारी कहाँ पुगेको छ?
साधारण हिसाबले हामी तयारी गरिरहेकै थियौँ। चुनाव संविधान बनाउँदै 74 साल माघ 7 गतेभित्र प्रतिनिधि सभा र प्रदेश सभा, राष्ट्रिय सभा, स्थानीय निकायहरू सबैको अर्थात् सबै तहका निर्वाचनहरू भइसक्नुपर्छ भन्ने संविधानले व्यवस्था गरेकै हो। त्यसकारण हाम्रो एक ढङ्गले भन्ने हो भने त्यस प्रकारको मानसिकता र तयारी छँदैछ। अनावश्यक र अनुचित ढङ्गले विलम्ब गर्दै गएर अहिले दुईटै तहका निर्वाचन, सङ्घीय तह र प्रदेश तहका निर्वाचनहरू एकैचोटि गर्नुपर्ने परिस्थिति बनेको छ। अहिलेको निर्वाचनमा जसलाई जहाँ अनुकूल हुन्छ त्यस अनुसारले निर्वाचन लड्ने हो, उम्मेदवारी दिने हो, तयारी गर्ने हो। देश बनाउने उद्देश्य र सङ्कल्पका लागि सहज ढङ्गले विचार मिल्ने र उद्देश्य मिल्नेहरू एक ठाउँमा लड्नु वाञ्छनीय हो। खालि चुनावी तालमेल मात्रै होइन, त्योभन्दा अलिकति बढी विचार पनि मिल्ने र उद्देश्यहरू पनि मिल्ने एक ठाउँमा हुनु वाञ्छनीय हो। अगाडि मेरो नेतृत्वमा सरकार हुँदा नीति कार्यक्रम पनि एमाले र माओवादी सँगै भएर बनाएका थियौँ हामीले, र बजेट पनि हामीले सँगै भएर नै दिएका थियौँ र त्यसमा विवाद थिएन हामीसँग। त्यस अभ्यासले पनि हामीलाई के देखायो भने हामी उनै नीति कार्यक्रमहरूका साथ अगाडि बढ्न सक्छौँ। यस कुरामा हाम्रो तयारी भइसकेपछि हामीले चुनावमा पनि सँगै जाउँ। त्यसो गरेपछि जब नीति कार्यक्रममा हामी सँगसँगै जान सक्छौँ भने कतिपय वैचारिक प्रश्नहरू होलान्, मतभेद होलान्, तर पनि हामी एउटै पार्टी पनि बनाउन सक्छौँ भनेर पार्टीगत सहमति पनि गर्ने हिसाबले नै अगाडि बढ्यौँ। यसलाई मैले गठबन्धन भन्ने शब्द प्रयोग गर्दिनँ, किनभने गठबन्धन अलिकति अपवित्र पनि हुनसक्छ। यो चाहिँ अपवित्र हुँदै होइन, यो चाहिँ पवित्र छ। त्यसकारण हाम्रो तयारी ठिकै छ।
वामपन्थी तालमेल चाहिँ भयो, चुनावको तयारी चाहिँ कहाँ पुगेको छ त?
हाम्रो धेरै तयारी के गर्नुपर्छ र उम्मेदवार हामी 29 गते दिन्छौँ। एउटै चिन्हमा लड्ने भनेका थियौँ हामीले, त्यो अलिकति हुन सकेन।
यो पार्टी पार्टी बिचको भागबन्डाको टुङ्गो लाग्यो?
मोटामोटी हामीले 40 र 60 भनेका छौँ। एमाले 60, माओवादी केन्द्रले 40 भनेका छौँ। यो मोटामोटी हो र उपयुक्तताको आधारमा उम्मेदवारी दिने हो। यसलाई ठ्याक्कै भागबन्डा भन्ने शब्द प्रयोग गर्नु वाञ्छनीय हुँदैन जस्तो लाग्छ।
हजुर, यहाँहरू दलहरू पनि निर्वाचनको तयारीमा छन्। यति बेला नेताहरू पनि उम्मेदवारको टुङ्गो लगाउँदै हुनुहुन्छ। यहाँ धेरै राजनीतिक दलका लामो समय राजनीति गर्दै आउनुभएका महिला नेतृहरू पनि हुनुहुन्छ। म यहाँहरूको केही प्रश्न, केही सुझाव, जिज्ञासा छ भने लिन चाहन्छु।
म शशि श्रेष्ठ नेकपा माओवादी केन्द्रसँग आबद्ध छु। जुन संविधान यहाँहरू सबैको मेहनतले जारी भयो, संविधानको प्रस्तावनामा नै सामाजिक न्याय सुनिश्चित गर्न समानुपातिक समावेशी सिद्धान्तको आधारमा समतामूलक समाज निर्माण गर्ने भन्ने कुराहरू उल्लेख छ। त्यस्तै गरेर संविधानको मौलिक हकमा पनि राज्यको सम्पूर्ण निकायमा महिलाको समानुपातिक समावेशी सिद्धान्तको आधारमा सहभागी हुने भन्ने कुरा व्यवस्था छ। तर सँगसँगै समाजवादप्रति प्रतिबद्ध हुने, समाजवादका आधारहरू तयार पार्ने भन्ने कुरो पनि संविधानमा पनि छ। भर्खरै अब सहमति पत्रमा पनि यो कुरा चाहिँ उल्लेख भएको अवस्थामा महिलाहरूको सहभागिता बेगर समाजवादको चाहिँ आधारहरू निर्माण हुन सक्दैन र यो परिप्रेक्ष्यमा महिलाहरूको प्रतिनिधित्व सुनिश्चित गर्नको लागि संविधानको अरू धाराहरूमा किटेर नभएको र जबसम्म कानुन संवैधानिक र कानुनी व्यवस्था हुँदैन त्यो व्यवस्था नभएसम्म महिलाको प्रतिनिधित्व सुनिश्चित भएको देखिँदैन। त्यो भर्खरैकै स्थानीय तहको निर्वाचन र पहिलाको चाहिँ संविधान सभाको दुईटै निर्वाचनबाट पनि देखाइसकेको स्थिति हो र यो परिस्थितिमा महिलाको प्रतिनिधित्व सुनिश्चित गर्नको लागि अहिले महिला महिला बीचमा चाहिँ प्रतिस्पर्धा हुनुपर्दछ भनेर हामीले निरन्तर यो महिला आन्दोलनले, समग्र महिला आन्दोलनले नै हामीले उठाएर आयौँ। तर यो कुरो संविधानमा पनि हुन सकेन, निर्वाचन ऐनमा पनि व्यवस्था हुन सकेन र यो स्थितिमा हाम्रो भनाइ के हो भन्दाखेरि असमान हैसियतहरूको बीचमा प्रतिस्पर्धा हुन सक्दैन। प्रतिस्पर्धा भनेको समान हैसियतको बीचमा हो। त्यस कारणले गर्दाखेरि संविधान र निर्वाचन ऐनमा नभए पनि दलहरूले चाहेको खण्डमा चमत्कारिक निर्णयहरू भएको छ, गर्न सकिन्छ र यस स्थितिमा चाहिँ महिलाको प्रतिनिधित्व सुनिश्चित गर्नको लागि कस्तो खालको चाहिँ भूमिका खेल्न सक्नुहुन्छ?
शशि श्रेष्ठज्यूले यहाँलाई प्रश्न राख्नु भएको छ, जिज्ञासा पनि छ।
म शशीजीलाई धन्यवाद भन्न चाहन्छु। अरूले लेखेको लेखाएको संविधान हामीले मानेको होइन, हामीले लेखेका संविधानमा राम्रा कुरा चाहिँ यस्तो लेखिएको छ, अब कमी रहेका चाहिँ किन गरेन भन्ने कुरा होइन, कमी रहेका छन् भने पनि हाम्रै हुन्, राम्रा कुरा पनि हामीले लेखेका हो। यति छोटो समयमा हामीले केही दुनियाँमा केही कीर्तिमान कायम गरेका छौँ महिला सहभागिताको सम्बन्धमा, महिला नेतृत्वको सम्बन्धमा। अहिले न्यायपालिकाको त नेतृत्व महिलाले गरिरहनु भएको छैन यति बेला त, तर यसभन्दा अगाडिको समय के थियो भने सरकारतर्फको कार्यकारीतर्फको नेतृत्व राष्ट्रपति महिला, व्यवस्थापिकातर्फको नेतृत्व संसदतर्फको सभामुख महिला, न्यायपालिकातर्फको नेतृत्व प्रधान न्यायाधीश महिला।
पहिला त हामीसँग राष्ट्रपति, सभामुख र प्रधान न्यायाधीश पनि महिला हुनुभयो।
हो,
अबको निर्वाचनले पनि फेरि राष्ट्रपति, प्रधानमन्त्री महिला हुने वातावरण चाहिँ कसरी बनाउँछ त भन्ने उहाँको जिज्ञासा छ।
म यहाँ भन्दैछु, म यहाँ भन्दैछु, हामीले 7 दशक पुरा भएको छैन हामीले सामाजिक न्याय र समानताको अभियान र आन्दोलन थालेको। अहिले पनि बिल्कुल समानता भइसक्यो महिला र पुरुषका बिचमा, भइसकेका छैन। त्यो पुर्याउनु पर्छ भन्ने हाम्रो मान्यता छ, धारणा छ, तर एकैचोटि भनेको पुगिराखेको हुँदैन व्यवहारमा, यथार्थमा। अब शशीजीले अर्को एउटा कुरा राख्नुभएको छ नि, जुन महिलालाई महिलासँगै लडाउने भनेर। विद्या भण्डारीले पूर्व प्रधानमन्त्री कृष्णप्रसाद भट्टराई जो नेपाली कङ्ग्रेसका सभापति नै हुनुहुन्थ्यो उहाँसँग लड्नु भएन कि? सभामुख भइसकेका दमना ढुङ्गानासँग लड्नु भएन कि? उमेरको हिसाबले पुस्तान्तर भएका व्यक्तिहरूसँग लड्नु भएन कि? खालि मैले उदाहरणका लागि भनेको, एक समयसम्म मात्रै संरक्षण र आरक्षण उचित हुन्छ कि? यसमा अलिकति छलफल गर्नु पर्ला कि? छुट्टै महिलाहरूको मात्रै गर्नु पनि हामीलाई आपत्ति त होइन, तर त्यसले पुरुषसँग चाहिँ प्रतिस्पर्धा गर्न सक्छु भन्ने आत्मविश्वासमा कमी आउने हो कि? यसमा खालि एउटा छलफलको मात्रै कुरा।
हजुर, म एकैछिन यहाँलाई रोक्छु, यहाँको केही प्रश्न छ?
मेरो नाम दुर्गा सोप, म नयाँ शक्ति पार्टीको सहसंयोजक हो। अब एउटा चुनौतीको रूपमा हामीले देखेको कुरा के हो भन्दाखेरि चाहिँ यो प्रतिनिधि सङ्घको प्रतिनिधि सभामा यो 1/3 महिलालाई परिणाममै ल्याउनु पर्ने व्यवस्था चाहिँ संविधानले गरेको छ। र अहिले चाहिँ अब कम्तीमा नि म एउटा उदाहरण दिन चाहन्छु। प्रदेश सभा र यो सङ्घको प्रतिनिधि सभामा कम्तीमा नि काठमाडौँ क्षेत्रबाट चाहिँ 30जना महिला, 30वटा सिटमध्येमा 10वटा चाहिँ महिलालाई दिनुपर्ने हुन्छ कि मैले एउटा उदाहरण दिएको। र अहिलेको 110 समानुपातिक, त्यसमा त 50% त महिलाको हुने नै भयो, तर 165 भित्रमा चाहिँ महिलाको निर्वाचनमा उठाउनु पर्ने अवस्था चाहिँ छ। तर अहिलेको जुन खालको अहिले मिडियाले अब पार्टीहरूको कुराहरू सुन्दाखेरि चाहिँ धेरै जस्तो पुरुष महत्त्वाकांक्षी मात्रै उम्मेदवारको रूपमा चाहिँ आएको चाहिँ देखिन्छ। त्यसैले अब यो अब तपाईँहरूको अब विशेष गरेर यो वाम गठबन्धनले चाहिँ एउटा फेरि पनि एउटा उदाहरण के बनेर देखाउनुपर्छ भन्दाखेरि चाहिँ आगामी निर्वाचनमा कम्तीमा पनि 1/3 महिलाको सहभागिताको सुनिश्चितता चाहिँ हामीले गरेर देखाउनु पर्ने चाहिँ हुन्छ। र त्यसमा पनि म अर्को कुरा के भन्छु भन्दाखेरि यहाँहरूले पनि भनिसक्नु भएको छ, नेपाल भनेको एउटा विविधतामा रहेको देश हो। अहिले पनि महिलाको अस्तित्व स्वीकारिँदैन कि उसँग क्षमता, उसँग दक्षता, उसको लगानी पार्टीभित्र हुँदाहुँदै पनि तर महिलालाई अझै पनि स्वीकार्ने अवस्था चाहिँ पार्टीभित्र चाहिँ कमै देखिन्छ। तर अब मलाई के लाग्छ भन्दाखेरि यो खालको जुन महिलाभित्रको समावेशी कुरालाई पनि यसलाई चाहिँ मध्यनजर चाहिँ राख्नुपर्ने हुन्छ भन्ने चाहिँ मलाई चाहिँ लाग्छ।
हजुर, दुर्गाजीको आशय प्रदेश सभाको 330, प्रतिनिधि सभाको 165 मध्ये प्रत्यक्षमा कति प्रतिशत महिलाले टिकट पाउँछन् यो गठबन्धनबाट भन्ने चाहिँ उहाँको प्रश्न छ।
अलिकति भन्न गाह्रो, 33% हामीले उम्मेदवार उठाउने होइन, उपस्थिति गराउने हो। त्यस कुरालाई ध्यानमा राखेर हामीले संविधानमा के व्यवस्था गर्यौँ भने यो समानुपातिकको बढ्ता महत्त्व महिलाको 33% सहभागितासँग बढी सम्बन्धित छ। त्यसभित्र समानुपातिक हामी गर्छौँ, समावेशिता त्यसभित्र हुन्छ। महिलाहरूको जबसम्म प्रतिनिधि सभामा सम्पूर्णमा 33% पुग्दैन तबसम्म समानुपातिकबाट हामीले पुरुष राख्न सक्दैनौँ। त्यो व्यवस्था हामीले गरेका छौँ र त्यो अघिल्ला अनुभवहरू हेरेर हामीलाई पुर्याउन गाह्रो भयो 33%। त्यसकारण हामीले संविधानमै त्यो व्यवस्था गऱ्यौँ, लानै नपाइने भनेपछि अब 33%को प्रत्याभूति भयो। त्यो उम्मेदवार उठाउने जहाँसम्म कुरा गर्नुहुन्छ, अघि नै मैले भने नि भन्न गाह्रो हुने, तर चुनाव लड्नुपर्ने भन्दा भन्न अलिक सजिलो छ, तर चुनाव लड्न कसैले खर्च छैन भन्ने, कसैले चाहिँ दुःख गर्न सक्दिनँ भन्ने, कसैले के गर्न सक्दिनँ भन्ने, त्यो खालको पनि एउटा स्थिति छ। यद्यपि म कुनै आरोपित गरिराखेको होइन। अर्को यहाँले भने जस्तो महत्त्वकांक्षी पुरुषहरूले पाउने पनि होला, पुरुषहरूमा महत्त्वकांक्षा महिलाहरूभन्दा सायद बढी पनि होला, तर त्यसैले मात्रै पाउने थिएन। तर सम्भावना बोकेका महिलाहरू चाहिँ उठ्न नखोजिदिने पनि छ।
पार्टीहरूले सक्षम र योग्य महिलाहरू त पहिचान गरेर प्रत्यक्षमा चुनाव लड है भन्न पनि सक्छन् नि।
त्यही भएर त भनिराखेका छौँ, उठ्छन्, लड्छन्, जित्छन्।
अब टोटलमा 495 सङ्ख्या छ प्रत्यक्षमा प्रदेश र प्रतिनिधि सभा गरेर कम्तीमा 33% महिला चाहिँ उठाउन त यो गठबन्धनले सक्छ नि।
उठाउन के गर्छ? सहभागिता गराउन सक्छ। हामीले उठाउने कि सहभागिता गराउने भन्नेमा ध्यान दिनुपर्छ।
सहभागिता भनेको कस्तो सहभागिता,
उठाउन चाहिँ के गर्छ? सहभागिता चाहिँ गराउँछ
कस्तो सहभागिता यो?
भनेको 33%को सहभागिता, उपस्थिति।
एकैछिन यहाँलाई रोक्छु।
नमस्कार, मेरो नाम कोमल ओली र म चाहिँ दाङ क्षेत्र नम्बर 3बाट प्रतिनिधि सभामा चाहिँ सिफारिसमा परेको छु भूगोलबाट, र उम्मेदवारी दिएपछि जित्छु भन्ने नै छ मलाई विश्वास छ। र अब टिकट पाउने भनेको केन्द्रबाट बाँकी छ त्यो टिकट। र के पनि कुरा हुन्छ भने चाहिँ अब यो भागबन्डामा पुरुष जो लिडरहरू हुनुहुन्छ, नेताहरू, उहाँहरूको लागि यो क्षेत्र पऱ्यो भने तपाईँलाई प्राप्त नहुन सक्छ, यो क्षेत्र परेन भने तपाईँलाई प्राप्त हुन सक्छ भन्ने खालको चाहिँ नि कुरा आइराखेको छ। त्यसले गर्दाखेरि अनिश्चित भयो कि मान्छेलाई चाहिँ म जित्छु, म त्यहाँबाट प्रतिनिधि सभामा आउन सक्छु, मेरो योग्यता छ, मेरो क्षमता छ भन्ने नै छ। एउटा कुरा थियो। अर्को कुरा चाहिँ नि सबै महिलाहरूलाई चाहिँ देशव्यापी रूपमा प्रतिनिधि सभामा होस्, प्रदेशमा होस्, यसपटक पार्टीहरूले चाहिँ एकदम थोरै सङ्ख्यामा मात्रै उम्मेदवारीको टिकट दिँदै हुनुहुन्छ सबै दलहरूले। यो चाहिँ वास्तवमा भन्ने हो भने त्यस्तो हुँदैन भनेर देशभरिका महिलाहरूलाई चाहिँ आश्वस्त कसरी पार्नुहुन्छ यहाँले, र अब म जस्तै जित्छु उठेपछि भन्नेहरूलाई चाहिँ हामी कसरी त्यसतर्फ सुनिश्चित हुन सक्छौँ भन्ने मेरो प्रश्न।
हजुर, हामीले पनि अहिले विभिन्न पार्टीहरूले जिल्लाबाट सिफारिस गरेका नामहरू पढ्दा सुन्दा प्रत्यक्षमा एकदमै कम नामहरू सिफारिस भएका छन्। ती नाम पनि फेरि केन्द्रसम्म आइपुग्दा अनि गठबन्धन हुँदाखेरि महिलाकै कटौती हुन्छन् कि भन्ने आशंका धेरै महिलाहरूलाई छ। यहाँ एउटा वरिष्ठ नेता हुनुहुन्छ, देश हाँक्ने योजनाका साथ गठबन्धन गरिराख्नु भएको छ भने महिलाहरूलाई भनिदिनु न, आश्वस्त पारिदिनुहोस् न, सिफारिस भएका महिलाहरू त कम्तीमा तपाईँहरू प्रत्यक्षमा लड्न तयार हुनुहुन्छ भने तपाईँहरू उठ्न सक्नुहुन्छ, तपाईँहरूलाई हामी पार्छौँ भनेर।
त्यहाँबाट सिफारिस जित्नुहुन्छ भनेरै गरेको होला, विश्वास भएरै सिफारिस गरे होला। कोमलजीले भने जस्तै यदि कोही नेता जाने हुनुभयो भने र उहाँको सट्टा अर्को आउने भयो भने महिला भनेर होइन, उहाँको भन्दा बढी इतिहास, बढी योगदान आदि कारणले जाला त्यहाँ। पुरुष भएको हुनाले जाने, महिला भएको हुनाले हट्ने भन्ने चाहिँ होइन। त्यसकारण महिला भएको हुनाले हटेको रूपमा लिनु हुँदैन। हट्नुभयो भने मलाई हट्नु होला जस्तो लाग्दैन। उम्मेदवारीमा पनि अलिकति कम कमै छ। हामी सकेसम्म महिला उम्मेदवारहरू जो लड्छौँ भनेर भन्नुहुन्छ, जो जित्छौँ भन्नुहुन्छ र जित्ने सम्भावना छ, जसको तलबाट सिफारिस किन आउँछ भने जित्ने विश्वास भएर सिफारिस आउँछ। त्यस्तो छ भने नाम काट्ने रुचि राख्दैनौँ, बरु प्रोत्साहित गर्ने रुचि राख्छौँ। त्यसकारण शुभकामना छ कोमलजीलाई, राम्रो, अरूलाई पनि शुभकामना छ।
कोमलजी जस्ता अरू महिलाहरूलाई पनि शुभकामना दिइदिनुहोस् न।
सिफारिसमा पर्नुहोस्, तपाईँहरूको नाम नकाटियोस्, लड्नुहोस्। भर्सक महिला भएका ठाउँलाई सुरक्षित गरेर तालमेलका प्रश्नहरूलाई पनि अरू नेताहरूलाई पनि एडजस्ट गर्दा, समावेश गर्दाखेरि हामी महिला र जित्न सक्ने महिलाहरू विस्थापित नहुन् भन्ने कुरालाई बढी ध्यान दिन्छौँ।
नमस्कार, म यशोदा सुवेदी, नेकपा माओवादीको सचिवालय सदस्य। हाम्रो राजनीतिक आन्दोलनको एउटा महत्त्वपूर्ण अंश हो महिला आन्दोलन। त्यसैले महिला आन्दोलनलाई राजनीतिक आन्दोलनबाट अलग गर्न सकिँदैन। हामी सबै राजनीतिक कर्मीकै रूपमा यहाँ उपस्थित छौँ। पहिलो कुरा मैले त्यो राख्न चाहेँ। दोस्रो कुरा, अहिले जे उपलब्धि संविधानमा समावेश गर्न हामी सफल भयौँ, समग्र राजनीतिक आन्दोलनको ठुलो उपलब्धि हो यो, गुणात्मक उपलब्धि हो भन्ने चाहिँ हामीलाई लाग्छ। यसको लागि हामी सबै राजनीतिक कर्मी चाहिँ गौरवान्वित पनि छौँ, धन्यवादका पात्र पनि हौँ। अब संविधानमा जो अधिकार छ त्यो अधिकारलाई कानुनन व्यवस्था गरेर विधिमा व्यवहारमा प्रयोग गरेनौँ भने संविधानको अधिकार खोपीको देउता जस्तो हुन्छ। महिलाको सवालबाट भन्नुपर्दा तिजको एउटा गीत सम्झना आउँछ मलाई, शिरफुल छ छ माइतै छ, राखानी धरणी अर्कै छ भनेर भन्छ, त्यस्तै हुन्छ। त्यसैले यसलाई कानुनमा व्यवहार परिणाममा ल्याउनको लागि कानुनमा व्यवस्था गर्दा अब समानुपातिक समावेशी सहभागिता संविधानमा बन्यो, त्यसमा प्रस्थान बिन्दु चाहिँ स्थानीय तहमा 50%, प्रादेशिक तहमा 40% र सङ्घीय तहमा 33% चाहिँ व्यवहारता कार्यान्वयन गरेर जाउँ, यसको प्रस्थान बिन्दु बनाउँ भन्ने कुरा चाहिँ हामीले निरन्तर रूपमा उठाउँदै आएका छौँ। त्यो अब महिलाहरूको साझा संस्थाको रूपमा अन्तर्पार्टी महिला सञ्जालले पनि यो उठाएको छ, के अरे महिला सांसद समन्वय समितिले पनि यो कुरा उठाइराखेको छ। त्यसपछि राजनीतिक पार्टीका महिला नेताहरूको, महिला सङ्गठनहरूको संयुक्त सङ्घर्ष समिति छ, त्यसले पनि यो कुरा उठाइराखेको छ। अहिले अब निर्वाचनको उम्मेदवारी छनौटको चरण आइराखेको छ। यो सवाललाई मिट गर्नको लागि राजनैतिक पार्टीहरूबाट चाहिँ वातावरण कसरी बनाउँछौँ, यतातिर चाहिँ अलिकति चाहिँ के भइरहेको छ यो जिज्ञासा राख्न चाहन्छु मैले चाहिँ एउटा। अर्को चाहिँ एकदम पीडादायी स्थिति, जस्तो संविधानले के भन्यो त भन्दाखेरि चाहिँ स्थानीय तहमा वडा सदस्यमा 2 जना महिला सुनिश्चित गर्यो संविधानले। ऐन बनाउने बेलामा त्यो 2 जना महिला मध्ये एकजना दलित महिला हुनुपर्नेछ भन्ने कुरा चाहिँ ऐनमा व्यवस्था भयो। अहिले त्यो दलित महिलाको उम्मेदवारी नपर्दाखेरि करिब 200 भन्दा माथि सिट चाहिँ खाली भएको छ, होइन? त्यसलाई चाहिँ अब परिपूर्ण कसरी गर्छौँ त, के छ हाम्रो व्यवस्था, के अरे तयारी?
मैले उहिलेदेखि भन्ने गरेको छु, महिलाहरूको हकमा समावेशिता होइन, समानता हो।
समावेशिता थोरै छ भने त्यसलाई समावेश गर्ने कुरा हुन्छ। महिलाहरूको सङ्ख्या थोरै होइन, त्यसकारण पुरुष प्रतिनिधिहरूका बीचमा, पुरुष सहभागिताका बीचमा महिला सहभागी गराइदिने, समावेश गराइदिने मात्रै कुरा होइन कि समान हैसियतमा जाने हाम्रो लक्ष्य हो। हाम्रा
उहाँले चाहिँ 33% महिला उठाउन सकिन्छ कि सकिँदैन प्रत्यक्षमा भनेर भन्नुभयो।
सकिँदैन। अहिले मैले 33% प्रत्यक्षमा उठ्ने सम्भावना देख्दिनँ, किनभने विभिन्न पार्टीहरूको चर्चा म हेरिराखेको छु नि, महिलाहरूको चर्चा हेरिराख्दाखेरि अब हामीले बल गरेर पनि त्यो पुग्न सक्ने स्थिति चाहिँ अलिकति देखिँदैन अहिले।
कति प्रतिशत चाहिँ उठाउँछ होला? हजुर, कति जति पुग्ला, कति जति पुग्ला उम्मेदवारीमा?
एकिन त भन्न सक्दिनँ, उम्मेदवारी अलिक कमै पुग्छ, तर राम्रो के छ भने सहभागिता चाहिँ 33% हुन्छ।
यसैमा हो, यसैमा थोरै एकदमै छोटोमा।
यसैमा म अलिकति अब मुख्य कुरो के हो भने समानुपातिक निर्वाचन प्रणाली भनेको हाम्रो जस्तो विविधतायुक्त देशको चाहिँ लोकप्रिय निर्वाचन प्रणाली हो। यो भनेको आरक्षण होइन। समानुपातिकभित्र महिलाको लागि मात्रै विशेष आरक्षण हुँदैन, सबै नै पर्छ। र यसमा चाहिँ हामीले विमति राख्दै आएको कुरा के हो भन्दाखेरि संविधानमै प्रतिनिधि के अरे सङ्घीय व्यवस्थापिका दुई सदनात्मक हुने भन्ने छ। राष्ट्रिय सभा र प्रतिनिधि सभा, राष्ट्रिय सभाको काम कर्तव्य र अधिकार फरक, प्रतिनिधि सभाको काम कर्तव्य र अधिकार फरक र निर्वाचन क्षेत्र पनि फरक, दुईटालाई मिसाइदिएको छ। र अहिले 33% सुनिश्चितता चाहिँ के गरिरहेको छ भने राष्ट्रिय सभा प्रतिनिधि सभाबाट पनि हुन सकेन भने समानुपातिकबाट परिपूर्ति गर्ने भनेको छ। त्यसले गर्दाखेरि उत्पीडित समुदायहरूको बिचमा चाहिँ द्वन्द्व निम्तिने स्थिति हुन्छ। समानुपातिकमा चाहिँ जुन जुन चाहिँ लिस्ट सबै समुदायको दिएको थियो त्यो आधारमा हुनुपर्छ भन्ने हो।
म मिना विष्ट। खास गरी आजको सवालको यो कुरा गरिरहँदाखेरि, महिलाको नेतृत्वको कुरा गरिरहँदाखेरि हाम्रो आधार भनेको संविधान नै हो। आदरणीय दिदीहरूले कुरा उठाइसक्नु भएको छ। प्रस्तावनाले समानुपातिक भने पनि फेरि पनि हामी कम्तीमा 33%मा नै बल गरिरहँदा पनि 33% पनि नपुग्ने हो, कसरी पुग्छ त भनेर हामी कुरा गरिरहेका छौँ। त्यसकारण चाहिँ यो अहिले एउटा यो संविधानलाई कार्यान्वयन गर्ने क्रममा हामीलाई स्थानीय तहको निर्वाचनले पनि केही सिकाइ गरेको छ कि अब प्रमुख पदहरूमा महिलाहरूको एकदमै न्यून कुरा हुँदाखेरि चाहिँ यो इतिहासको स्थापित कसरी हुन्छ त, भोलि कसरी जान्छ त? त्यसो हुँदाखेरि अघि भने जस्तो महिलाहरू कोही खर्च छैन, सक्दिनँ भन्ने कुरालाई मनन गर्दै कतै प्रतिस्पर्धीको हिसाबमा पनि महिलाहरूलाई जित्ने ठाउँमा चाहिँ पहल गर्दाखेरि महिलाहरू प्रत्यक्षमा पनि आउन सक्नुहुन्छ कि, जसको कारणले गर्दा समानुपातिकमा पुरुषहरूको सिटहरूमा कुनै पनि दखल नपरोस्। यो हाम्रो अनुरोध र यो पक्ष भनेको राजनीतिक दलहरूले पहल गर्नुभयो भने नहुने भन्ने कुरै होइन। त्यसकारण चाहिँ नि यसमा ध्यान जान सक्छ, जानुपर्छ भन्ने हाम्रो कुरा हो। धन्यवाद।
हजुर
म लिली थापा, म नेकपा एमालेसँग आबद्ध छु। हामी चाहिँ विगतको संविधान सभाको चुनावदेखि लिएर अस्ति स्थानीय स्तरको चुनावमा पनि हामी यहाँ उपस्थित धेरैजना चाहिँ नि एउटा महिला जिताउँ अभियानको सामाजिक अभियन्ताको रूपमा पनि हामीले काम गऱ्यौँ र त्यति बेला महिलाहरूलाई अहिले यहाँले पनि भन्नुभयो महिलाहरूलाई चाहिँ कसरी प्रत्यक्षमा चाहिँ आउँदैनन्, आउन पुर्याउन सक्ने चाहिँ चुनौती छ भन्ने कुरामा चाहिँ धेरै महिलाहरू विभिन्न फ्याक्टरले एउटा त एउटा एकदम खर्चिलो चुनावको जुन एउटा प्रक्रियाले पनि र एउटा महिलाहरूलाई जुन एउटा हतोत्साहित गर्ने र महिलाहरूलाई प्रत्यक्षमा सिट दिँदाखेरि राजनीतिक पार्टीलाई पनि अलिकति कता कता डर, ए महिला हार्यो भने हाम्रो सिटै गुम्ने हो कि भन्ने खालको त्यस्तो खालको चुनौतीले गर्दाखेरि पनि महिलाहरूलाई प्रत्यक्षमा आउन नसकेको कुरा चाहिँ छ, चाहँदा चाहँदै पनि। होइन भने पहिला स्थानीय स्तरको चुनावमा पनि जो महिलाले अवसर पाउनु भएको थियो, जसले चाहिँ नि प्रत्यक्ष चुनाव लड्ने अवसर पाउनु भएको थियो, उहाँहरू के धेरै महिला त अहिले मेयर उपमेयरमा जितेर पनि देखाउनु भयो होइन। प्रतिनिधि सभामा त मलाई लाग्छ धेरै पार्टीले महिलालाई प्रत्यक्षमा दिएर न्याय गर्न सक्लान् जस्तो अवस्था चाहिँ हामीलाई त्यति आशा लाग्दैन भने अहिले एटलिस्ट यो प्रदेश सभामा त्यति धेरै सिट छ भनेपछि यो 330वटा सिटमा कम्तीमा पनि 160-65वटा सिट चाहिँ प्रत्यक्षमा महिलालाई लड्ने अवसर र त्यस्तो खालको वातावरण बनाइदिएर एउटा उदाहरणीय काम नेकपा एमाले गर्न सक्छ कि सक्दैन भन्ने कुरामा चाहिँ म अध्यक्षज्यूलाई यो एउटा मेरो सजेसन पनि र दिनुपर्छ, किनभने महिलाहरूले अवसर पायो हतोत्साहित गरेन भने चाहिँ महिलाहरू पक्कै पनि प्रत्यक्षमा लड्नलाई अगाडि आउँछन्। धेरै महिलाहरू राजनीतिको साथसाथै सामाजिक पक्षमा काम गर्ने महिलाहरू चाहिँ अहिले आएको कुरा चाहिँ स्थानीय स्तरको चुनावमा पनि हामीले पाएको हुनाले पनि अहिले प्रत्यक्षमा पनि त्यस्तै सामाजिक स्तरमा र राजनीतिकमा काम गरेर योगदान पुर्याएका धेरै महिलाहरू प्रत्यक्ष लड्न आउनुपर्छ भन्ने वातावरण नेकपा एमाले बनाउन सक्छ कि सक्दैन भन्ने मेरो प्रश्न यहाँलाई छ।
हजुर अध्यक्षज्यू, स्थानीय तहमा पनि हामीले पनि हेऱ्यौँ, उपमेयरमा त महिलाहरू जित्दैनन् होला भनेर पहिला त आरक्षण गरिएको थिएन, कानुनले गर्यो, तर कतिपय ठाउँमा पार्टीहरूको मेयरमा पुरुष हार्दा पनि धेरै ठाउँमा उपमेयर महिलाले जित्नु भएको छ। अहिले त प्रदेश सभामा 330 मध्ये 165मा महिला उठायो भने त पक्कै पनि जित्नुहुन्थ्यो। त्यो चाहिँ पहल गर्न सक्छ नि पार्टीले।
हामी त्यसमा लागिराखेका छौँ। मैले त महिला सहभागितालाई यथोचित ढङ्गले बराबरीमा पुर्याउने अभिभारा छ मेरो काँधमा, त्यसकारण मेरो ध्यान त्यसमा हुन्छ। मैले एकछिन लोकप्रिय कुरा एकछिन गरेर हुन्न। सामाजिक विकासमा महिलाहरूको योगदान असाधारण छ, राजनीतिक परिवर्तनमा पनि महिलाहरूको योगदान असाधारण छ। तर त्यसका केही पक्षहरू छन्, केही पृष्ठभूमिहरू छन् जसले महिलाहरू फेरि पनि बराबरीको हैसियतमा अगाडि बढाउन सकिराखेका छैन। त्यसलाई कसरी अगाडि बढाउने? त्यसकारण तपाईँहरूले उठाएका कुराहरूप्रति म गम्भीर छु, ती कुराहरूलाई ध्यान दिनुपर्छ अवश्य नै। र म फेरि गम्भीर छु, हाम्रा आवश्यकता र हाम्रो यथार्थका बिचमा ग्याप छ, त्यसलाई कसरी पुरा गर्ने, त्यो चाहिँ ग्याप चाहिँ हटाउनु पर्यो नि हामीले भन्ने कुराहरूतर्फ हाम्रो ध्यान अवश्य छ।
हजुर अध्यक्षज्यू, यो धेरैजसो राजनीतिक पार्टीमा दलहरूमा महिलाको योगदान चाहिँ उल्लेख्य हुन्छ आन्दोलनको बेला पार्टीमा काम गर्दाखेरि, तर जब महिलाहरूले प्रतिस्पर्धा गर्नुपर्छ त्यति बेला क्षमतामा प्रश्न गरिन्छ। यो महिलालाई कहिलेसम्म यो क्षमतामा भाग लिनै नदिने परीक्षामा अनि क्षमतामा प्रश्न दिएर कहिलेसम्म रोकिराख्ने त?
क्षमतामा प्रश्न उठाइएकै छैन। जे यथार्थ क्षमता हो, क्षमतामा प्रश्न सुन्नुहोस्, जे क्षमतामा प्रश्न उठाउने भनेको रोक्ने मनसायका साथ, हामी रोक्ने मनसायका साथ होइन कि अगाडि बढाउने मनसायका साथ काम गरिरहेका छौँ।
तर जिल्लाबाट जति सिफारिसहरू आउँदैन क्षमतामा प्रश्न।
पोलिटिकल पार्टीहरूले क्षमताको प्रश्न उठाएर रोक्न खोजेका छैन, क्षमता अभिवृद्धि गर्न खोजेको छ, मनोबल बढाउन खोजेको छ, उत्साहित गर्न खोजेको छ। र मलाई खुसी लागेको छ आज आम महिला जगतको भन्ने हो भने केही साथीहरू अगाडिदेखि पोलिटिक्समा हुनुहुन्छ, केही अगाडिदेखि पोलिटिक्समा नभएकाहरू पोलिटिक्समा आउँदै हुनुहुन्छ। पोलिटिक्सको यो सफलता हो नि, यो आकर्षण हो। उहाँहरू जस्ता कलाकारहरू, करिश्माजी, उहाँहरू जस्ता कलाकार, लिली थापाजी, उहाँहरू जस्ता सामाजिक कार्यकर्ता, अभियन्ता, उहाँहरूको पोलिटिक्समा एट्र्याक्सन, आकर्षण किन बढेको छ? म के दावी गर्छु भने हामीले क्षमताको प्रश्न उठाउन थालेको भए त मैले उहाँहरूको झन्डै कसैको उमेर जति राजनीति गरे होला, कसैको उमेरभन्दा अलिक धेरै राजनीति गरेको छ। त्यो क्षमताको, इतिहासको, योगदानको, इतिहासको कुरा गर्ने हो भने अब त्यो इतिहास त दोहोऱ्याउन त सकिँदैन नि। म 14 वर्ष जेल बसेको थिएँ भनेर अब जेलमा बस्ने के आफै पर्खाल लाएर बस्ने प्रणाली नै गयो नि त्यो। त्यसकारण त्यस प्रकारका कुराले व्यवधान गर्ने होइन, हामी त प्रोत्साहित गर्न चाहन्छौँ, उठाउन चाहन्छौँ, अगाडि बढाउन चाहन्छौँ, कुरो त्यो हो।
हजुर एकैछिन यहाँलाई रोक्छु म,
हस्,
म जुना बस्नेत। अहिले माओवादी र एमाले र अरू विभिन्न पार्टीहरू गठबन्धनको रूपमा अगाडि बढेको छ। जस्तो हिजो स्थानीय तहको चुनावमा तालमेलको रूपमा कति महिलाहरूको सिट खोसियो, त्यसमा महिलाहरू आउने हुँदाहुँदै पनि पुरुषहरू आउने अवसर त्यहाँ जुट्यो भने अहिलेको यो गठबन्धनमा पनि कतै महिलाहरू उठ्ने ठाउँमा पुरुषलाई ल्याएर उठाउने हो कि भन्ने मेरो चाहिँ सानो कुरा मात्रै हो। धन्यवाद।
यो तालमेल महिलाहरूका विरुद्ध भएको तालमेल हो र?
त्यो त होइन।
त्यो त महिला विरोधी तालमेल त होइन नि त। तर यो भन्न सकिन्न कि अब होला एमालेसँग नमिलेको भए माओवादी केन्द्रले महिला उठाउँथ्यो होला कतिपय ठाउँमा। एमाले उठ्दाखेरि त्यहाँ महिला नपर्न सक्छ। एमाले उठाउँदा महिला उठाउँथ्यो र माओवादीसँग केन्द्रसँग मिल्दाखेरि महिला नपर्न सक्छ त्यहाँ। त्यसलाई चाहिँ त्यस्तो रूपमा लिनु हुँदैन,
हजुर, अघि अध्यक्षज्यूले यो गठबन्धन महिला विरोधी त होइन, पक्कै पनि महिलाको भाग कटौती हुँदैन भनेर भनिरहँदा अहिले देखिएको छ नि, यहाँहरूले यो गठबन्धन गर्दा जुन एउटा कमिटी बनाउनु भयो त्यहाँ पनि एकजना महिला हुनुहुन्न 7 जनाको कमिटीमा। त्यसै गरी उम्मेदवार छनौट कमिटीमा यहाँहरूले बनाउनु भयो, त्यहाँ पनि महिला हुनुहुन्न। त्यसै गरी घोषणापत्र निर्माण कमिटीमा पनि यहाँहरूले 7 जनाको कमिटी बनाउनु भएको छ, त्यहाँ पनि महिला हुनुहुन्न। हेर्दा त महिलालाई बाइकट गरेको जस्तो देखिन्छ त।
त्यस रूपमा लिनुहुन्न।
यो तिनवटा समिति बनाइयो, कार्यदल बनाइयो, तर तिनवटामा नि एकजना पनि महिला कुनै पार्टीबाट पनि पर्न सकेन नि।
यसका पछाडि त्यसमा के छ भने मैले धेरै कुरा चाहिँ आन्तरिक रूपमा भन्न अप्ठ्यारो हुन्छ। सहभागी गराउन खोजिएको, तर अहिले चुनावको परिस्थिति छ, आफ्नो आफ्नो काममा यसरी लाग्नुभएको छ साथीहरू। जो मान्छे एक ढङ्गले भन्यो भने यस्तो कार्यदलमा जो बस्छ उसले आफ्ना कामहरू, आफ्ना निर्वाचन क्षेत्रका होला, चुनाव लड्न होला, निर्वाचन क्षेत्रका कामहरू उसका छुट्छन्।
यहाँ लेखेर बस्नुपर्छ, यहाँ हिसाब गरेर बस्नुपर्छ, त्यो काममा मान्छे रुचि आउँदैन। यो जो राखिया छ धेरै मुस्किलले राखिया हो।
नमस्कार, म सरिता तिमसिना भट्टराई। म चाहिँ नेकपा एमालेसँग आबद्ध छु। नेकपा एमाले सहकारी केन्द्रीय सहकारी विभाग सदस्य पनि हो। मैले अहिले जुन एउटा प्रश्न चाहिँ अध्यक्षज्यूलाई पनि सोध्न खोजेँ र धेरै महिलाहरूबाट आइरहेको समानुपातिकको बन्द सूचीमा महिलाहरूलाई चाहिँ पहिलो नम्बरमा राखिनुपर्छ, जसले गर्दा थोरै 3 सिट मात्रै जित्ने दलले पनि महिलाहरूको प्रतिनिधित्व अगाडि ल्याउन सक्छ र महिलाहरूको सङ्ख्या वृद्धि भएर जान सक्छ। त्यो काम भइरहेको छ कि छैन भन्ने धेरै महिलाहरूको चाहिँ प्रश्न भएको हुनाले यसलाई हामीले निरन्तरता दिन सक्छौँ सक्दैनौँ भन्ने बारेमा मैले यहाँलाई प्रश्न सुझाव राख्न खोजेँ।
हजुर अध्यक्षज्यू।
यसमा कस्तो छ भने यसपल्टको व्यवस्था हामीले अलिकति फरक ढङ्गले गऱ्यौँ पहिलेको भन्दा। पहिले चाहिँ बन्द सूची मध्येबाट जहाँको मान्छे टिपेर पनि नेताहरूले ठ्याक्क मनोनित गर्न सक्ने भएपछि बन्द सूचीमा पनि नेताहरूको लाइक डिसलाइक भयो भन्ने हामीलाई अलिक लाग्यो। त्यसकारण सूचीमा जुन क्रममा छ त्यसअनुसार जाने भन्यौँ। तर 33% पुर्याउने सवालमा बन्द सूचीको तल नाम छ, लिस्टको तल छ भनेर माथि पुरुषको परेको छ भनेर पुरुष चाहिँ पर्छ भन्ने होइन। 33% नपुगेसम्म तल जहाँबाट भए पनि क्लस्टर क्लस्टरबाट महिला आउँछ। क्लस्टर मिलेन भने समस्या हुनसक्छ, क्लस्टर परेन भने त्यो सिट रिक्त रहन सक्छ। अघि भन्नुभयो नि एउटा यो रिक्त रहेका ठाउँहरू 200 जति रिक्त रहेका छन्, ती ठाउँहरू उम्मेदवार नपाएर एउटा के भने कहिले कहिले हामी अलिकति सेन्टिमेन्टल ढङ्गले जान्छौँ, कहिले कहिले उम्मेदवार नपाउने ठाउँमा पुग्छौँ। त्यो उम्मेदवार नपाउने ठाउँमा हामी किन पुग्यौँ भन्दा अलिकति व्यवहारिक भन्दा पनि बढी भावनात्मक ढङ्गले हामी गयौँ। त्यसकारण उम्मेदवार नपाउने, नपाएका ठाउँमा त अर्को वैकल्पिक व्यवस्था गर्न पर्थ्यो नि। उम्मेदवार भएन भने एउटै घरको आमा, छोरी, सासू, बुहारी, नन्दा, भाउजू उम्मेदवार बनाइएको छ। किनभने एउटाले गयो बनिदिनुहोस् न भन्यो, आमा त गइसक्नुभयो उम्मेदवार हुन, अब छोरीलाई भन्नु पऱ्यो त उम्मेदवार त हाम्रो पनि चाहियो, खोइ त भनेपछि अनि छोरीलाई लगो, अनि सँगै खाना खान्छन् र एक एकवटा झन्डा दिएको छ, झन्डा लिएर सँगै निस्किन्छन् को स्थिति धेरै ठाउँमा देखियो हिजो।
हजुर, यो ठुला दलको समस्या नहोला, तर साना दलको यदि कसैले 2 सिट 3 सिट ल्याउँदाखेरि पनि कम्तीमा पहिलो नम्बरमा महिला भयो भने 3 सिट ल्याउने दलमा पनि 2जना महिला चाहिँ सुनिश्चित हुन्छ, जसले गर्दा चाहिँ 33% पुग्थ्यो भन्ने उहाँको आशय छ प्रश्नको।
अब एकजना मात्रै ल्याउँदा चाहिँ साना दलले पनि एकजना मात्रै ल्यायो भने त पुरुष राख्न सक्ला, तर यदि निर्वाचित छ, निर्वाचित छैन भने उसको भोट काउन्ट हुँदैन। राष्ट्रिय पार्टी बन्यो भने 3% ल्यायो भने 33% त महिलाकै पुर्याउनुपर्छ। त्यसकारण त्यसमा एक्सक्युज गर्ने, उम्किने कुनै स्केप गर्ने ठाउँ छैन। यदि एकजना पुरुष प्रतिनिधि सभामा निर्वाचित आएको छ भने 33% पुर्याउन महिलै ल्याउनु परिहाल्छ, नत्र भने 33% पुगेन। त्यहाँ त 100% नै पुरुष नै मात्रै भयो नि त, त्यो पाइँदैन, महिलै ल्याउनुपर्छ। कोही निर्वाचित भएन भने राष्ट्रिय पार्टी भएन, स्वतन्त्र हैसियत 3%भन्दा बढी ल्याउँदा त्यसमा पनि 3%भन्दा बढी ल्याएपछि धेरैजना आउँछ र 33% हुनुपर्छ, त्यहाँ पनि माथि तलको अर्थ छैन।
हजुर, यहाँको के?
मेरो नाम मन्जु अन्सारी, म सस फोरम नेपालको केन्द्रीय सदस्य हुँ। मेरो घर चाहिँ सप्तरी जिल्ला हो, 2 नम्बर क्षेत्र। अब निर्वाचनको कुरा यहाँ धेरै दिदीबहिनीहरूले सोध्नुभयो, तर मैले के देखेँ भने जहिले पनि मन्त्रीमण्डल गठन भएछ हिजोसम्मको कुरामा त्यहाँ कहिले पनि महिला सहभागिता देखिएन। त्यहाँ 33% महिला पनि पुगेको देखिएन, 33% के हामीले 3% पनि त्यहाँ महिला पुगाएको त्यहाँ देखिएन। र अब जब सरकार आउँदैछ, नयाँ सरकार हुन्छ, भोलि हजुरहरू बहुमतमा जानुहोला या कोही जाला, त्यस्तो बेलामा हजुरहरूले चाहिँ के 33% महिलाहरूलाई चाहिँ त्यहाँ दिनुहुन्छ प्रदेशमा पनि र केन्द्रमा पनि?
33% हाम्रो अहिलेको बिसौनी मात्रै हो। अहिलेको हाम्रो एउटा हिँड्दै जाँदाखेरिको एउटा पडाव, एउटा बास, एउटा बेस क्याम्प भन्छन् अनि सेकेन्ड क्याम्प, थर्ड क्याम्प भन्छन् नि, यस्तै यो चाहिँ एउटा हाम्रो यात्राको एउटा क्याम्प हो यो 33%।
तर अहिले संविधानले मन्त्री परिषदमा महिला 33% हुनुपर्छ भनेर चाहिँ बाध्यात्मक व्यवस्था गरेको छैन।
यो अवस्थामा कम्तीमा गठबन्धनले यो एजेन्डा लिएर गयो भने त पहिलो पार्टी हुन सक्छ नि, त्यो लान यहाँहरूलाई के अप्ठ्यारो छ? हामी पहिलो पार्टी भयो भने महिला पनि 33% क्याबिनेटमा हुन्छन् भन्न त सकिन्छ नि, गर्न पनि सकिन्छ।
मेरो विचारमा 33% भन्दा बढी महिला हुनुपर्छ।
मन्त्री परिषदमा
33% भनेपछि 33% हुनुपर्ने किन?
त्यो त 50 हुनुपर्छ।
त्योभन्दा बढी हुन नपाइने किन? 33% भन्दा बढी महिला हुनुपर्छ नीति निर्माणमा र नेतृत्वमा।
हजुर
बराबरीको हैसियत हो नि, त्यसका निम्ति काम गर्नुपर्छ।
हजुर।
मेरो नाम मनु हुमागाई, नयाँ शक्ति पार्टी महिला शक्ति महासङ्घको संयोजक। अब अघि नै अध्यक्षज्यूले भन्नुभयो महिलाहरू पनि राजनीतितिर आउनुभएको छ, विभिन्न क्षेत्रबाट, कलाबाट, सामाजिक क्षेत्रबाट भन्ने जुन कुरा आयो हो, राजनीतिमा आउनुभएको छ। र अहिले यो जुन समानुपातिको कुरा छ, मेरो प्रश्न त्यसमा कस्तो परिरहेको छ भने समानुपातिकमा राख्ने तर नेताहरूले चाहिँ आफ्ना खल्तीका मान्छे चाहिँ राख्ने भन्ने आइरहेको छ। अब भोलिको दिनमा पार्टीका नेताहरूले यस्तै हिसाबले चाहिँ खल्तीका मान्छे समानुपातिकमा राखिदियो भने महिलाहरू कसरी निरन्तर राजनीतिमा लाग्नुहुन्छ? यो प्रश्न चाहिँ मेरो छ, यही नै।
मैले चाहिँ के बुझिनँ भने खल्तीका को हुन् भन्ने कुरा। खल्तीका भनेको आफ्नै पार्टीका कार्यकर्ता, आफ्नै पार्टीका समर्थक राख्यो, अरू पार्टीका राखेन भन्ने हो भने खल्तीकै राख्ने हो। मैले
होइन, अरू पनि परे, यहाँ त परिवार त परे, सबै सबै परे भन्ने छ नि त।
त्यस्तो चाहिँ नि अब मेरो यहाँलाई म के निवेदन गरौँ भने अरू कहाँ कसले के गर्छ त्यो बेग्लै कुरा हो।
मेरो प्रश्न चाहिँ त्यो।
मेरो सम्बन्धमा यदि नातावाद, कृपावाद, परिवारवाद अथवा खल्तीको मान्छे राखेको जस्तो कुनै आरोप कहीँ तपाईँलाई प्रमाण चाहिँदैन, प्रमाण दिनुहोस् म भन्दिनँ, सुन्नुभएको छ भने पनि भन्नुभयो हुन्छ, सुन्नुसम्म भएको छ भने पनि। यति ढुक्कले कुनै लिडरले भन्न सक्छै सक्दैन, मलाई थाहा छ। खल्ती त सानो हुन्छ, देश त ठुलो छ। त्यसकारण लिस्ट आफ्ना खल्तीका लिस्टले देश बन्दैन।
मेरो नाम कमला रोका हो, रुकुम नेकपा माओवादी केन्द्रको सचिवालय सदस्य, महिला विभागको इन्चार्ज हो। मैले यहाँ अध्यक्षज्यूले जो उत्तर दिँदै गर्दाखेरि अबको निर्वाचनमा प्रत्यक्षबाट महिलाको 33% पुग्छ भन्ने कुरामा अलि विश्वस्त, त्यो उत्तरबाट विश्वस्त हुन सकेन पहिलो कुरा। दोस्रो कुरा, रुकुमबाट अहिले सङ्घको उम्मेदवारमा मेरो पनि सिफारिस भएको छ। यदि कुनै त्यस्तो गडबडी नभएकोमा म जनतामा परीक्षा दिएर पास हुनेछु भन्ने विश्वास छ। तेस्रो कुरा, जो 21औँ शताब्दीको युगमा पनि हामीले हिंसाको जुन घटनाहरू घटिरहेका छन्, यो अर्को प्रसङ्गमा म कुरा गरिरहेको छु। त्यसो हुँदाखेरि हामी संविधानमा जो दण्डित गर्ने कुरा छ तर त्यसलाई कार्यान्वयन गर्न सकिरहेको अवस्था छैन। यो नीति निर्माणको तहमा महिला सहभागिता नहुँदाखेरि यसका समस्याहरू हुन्। त्यसैले पार्टीहरूमा देखिएको जुन अझै पनि सामान्य पितृसत्तावादी चिन्तन अझै पनि हाबी भएको हामीले देख्छौँ। त्यसैले महिलाहरूको क्षमता नस्वीकार्ने र महिलाहरू हुन सक्दैनन् भन्ने अलिअलि आउँछ। त्यसो हुँदाखेरि हामीले पनि कहाँ करेक्सन गर्ने, हामी पनि तयार छौँ फिल्डमा, किनभने हामी पनि 12-13 वर्षमा राजनीति गरेका छौँ होइन। त्यसो हुँदाखेरि संविधानले उल्लेखित गरेकोलाई न्यूनतम कार्यान्वयन गर्ने र सँगसँगै समान सहभागिताको निम्ति त्यसको लागि अब पार्टीले कस्तो प्रतिबद्धता व्यक्त गर्छ हामी आशावादी छौँ।
कमलाजी पूर्व मन्त्री पनि हुनुहुन्छ।
उहाँले भन्नुभएको थियो नि यो 33% पुर्याउने कुरामा भरपर्दो ढङ्गले, आश्वस्त हुने ढङ्गले कुरा भएन भन्ने हिसाबले उहाँले राख्नुभयो नि, त्यस्तो होइन। यसमा प्रत्यक्षमा हुन नसक्ने अवस्था देखेर नै हामीले यदि हुन सकेन भने अहिलेको यथार्थ परिस्थितिको यथार्थतालाई पनि ध्यान दिनु पर्यो। त्यसै कारण महिलाहरूबाट पनि 33% नपुर्याइन्जेल पुरुष राख्न नपाइने भन्ने व्यवस्था किन गरियो भन्दा त्यस कुरालाई ध्यानमा राखेर नै गरियो। अब उहाँले भने जस्तो यो समाजमा सामन्ती पितृसत्तात्मक मानसिकता, त्यो त पितृसत्तात्मक सामन्ती समाजै थियो नि, सिँगै शासनै थियो, त्यसलाई त हामीले भत्कायौँ। त्यो हुनु हुँदैन हामीले भन्यौँ। हामीहरूतिर यदि त्यो तिर सोझ्याउन खोज्नु भएको हो भने त्यो तिर बिचमै त्यो काम लाग्दैन। त्यो
म चाहिँ कलाकार करिश्मा मानन्धर, अहिले चाहिँ नि म नयाँ शक्ति पार्टी नेपालमा आबद्ध छु। मेरो प्रश्न यहाँलाई एउटा भनाइ भन्न चाहन्छु। त्योभन्दा पहिला एउटा के भनाइ छ भन्दाखेरि the progress of the nation virtually depends on the progress of the woman भनेर एउटा भनाइ छ। त्यो भन्नुको अर्थ यो यसकारण मैले भनिरहेको छु किनकि अहिले हामी देशमा समृद्धिको कुरा गरिरहेका छौँ, विकासको कुरा गरिरहेका छौँ, तर हाम्रो मुलुकमा आधीभन्दा बढी जनसङ्ख्या महिलाको छ। ती आधीभन्दा बढी जनसङ्ख्यालाई बाहिर राखेर देशको विकास कसरी सम्भव छ? र अर्को एउटा चाहिँ मेरो सुझाव पनि हो यो चाहिँ, त्यो चाहिँ के भने हजुरको म चाहिँ राष्ट्र विकासको निम्ति केही गर्छु भनेर एउटा क्षेत्रमा लामो सेवा गरिसके पछाडि त्यो क्षेत्र छोडेर यो राजनीतिमा आबद्ध हुन पुगेको हुँ। तर एउटा मलाई आफूले अनुभव गरेको एउटा कलाकारको हिसाबले पनि र एउटा राजनीतिक कर्मीको हिसाबले पनि के महसुस गरिरहेको छु भने एउटा ठुलो खाडल, एउटा ठुलो फरक हाम्रो मुलुकमा छ, जुन चाहिँ एक ठाउँमा राष्ट्रपति हुनुहुन्छ भने अर्कोतिर बोक्सीले आरोपित एउटा महिला पीडित पनि छे। हो, यो खाडललाई कसरी पुर्न सकिन्छ होला? त्यसमा महिला नेतृत्वलाई चाहिँ विश्वास नगरिकन कसरी हुन सक्छ? किनभने म जब राजनीतिमा आबद्ध भएँ, यो रङ्गशालाको मैले गरेको थिएँ मास्टर अफ सेरोमनीमा, त्यसमा मैले गरेका केही त्रुटिहरूबाट, किनभने म त राजनीतिक व्यक्तित्व त होइन, कमी हुनु ज्ञानको अवश्य पनि त्यहाँ जायज छ, र त्यो मास्टर अफ सेरोमनी गर्दाखेरि भएका त्रुटिहरूले मैले धेरै नै आलोचित हुनु परेको थियो सामाजिक सञ्जालहरूमा। र यसरी कुनै महिला अगाडि आउन खोज्छे जसले चाहिँ आफ्नो कुनै अरू क्षेत्रमा चाहिँ योगदान पुर्याएकी छे र राजनीतिमा अलिकति अल्पज्ञानी छे र उसलाई सपोर्ट गरिँदैन र अगाडि सार्न, ए होइन ऊ सक्षम छैन, उसलाई त अगाडि सार्नुहुन्न भनेर यदि चाहिँ नि राजनीतिक पार्टीहरूले सोच्यो भने महिलाको अवस्था कस्तो हुन्छ होला, यो कसरी सुधार्ने होला? यही मेरो प्रश्न चाहिँ हजुरलाई छ।
विषमता छ, यो महिलाहरूको हकमा मात्रै होइन, सिँगै समाजमा चाहिँ नि ग्याप छ, विषमता छ। राष्ट्रपति र सर्वसाधारण महिलाका बिचमा मात्रै होइन, उपराष्ट्रपति र सर्वसाधारण पुरुषका बिचमा, प्रधानमन्त्री र सर्वसाधारण पुरुषका बिचमा पनि उस्तै ग्याप छ। ग्यापहरू छन् समाजमा, ग्यापहरू हामीले पुरा गर्दै जानुपर्छ। तर यो दण्डहीनता हुनु हुँदैन। महिला हिंसा असभ्यता हो। महिला हिंसा सभ्य समाजमा त्यो त सोच्नै नसकिने कुरा हो। महिला हिंसा अन्त्य भएको समाज कसरी निर्माण गर्न सकिन्छ भन्दा यसका दुईटा विधि हुन सक्छन्। एउटा सामाजिक जागरण, चेतनाको अभिवृद्धि, सिँगै सामाजिक चेतनाको अभिवृद्धि। अर्को दण्ड व्यवस्था, दोषीमाथि दण्ड। दोषीमाथि दण्ड सेकेन्डरी कुरा हो। पहिलो कुरा चाहिँ यदि मान्छेमा यो चेतना आयो कि बोक्सी हुँदैन भन्ने, त्यति चेतना त थाहा पाउनु पर्यो। गरिब भएपछि, असहाय भएपछि, निर्धन भएपछि, बुढी भएपछि बोक्सीको आरोप लगाउनु उचित होइन, निराधार हो भन्ने त्यति त थाहा पाउनु पर्यो नि मान्छेले। जबसम्म जागरणबाट त्यो काम हुँदैन तबसम्म अपराधीमाथि नियन्त्रण र दण्डको व्यवस्था हुनुपर्छ। जबसम्म त्यो लेभलमा पुग्दैन, अपराध भइन्जेलसम्म त दण्ड नदिएर त उपाय नै हुँदैन त्यसलाई नियन्त्रण गर्न।
हजुर अध्यक्षज्यू, अहिले समाजमा बलात्कारका घटना पनि एकदमै बढेका छन्, महिलामाथि हिंसा पनि यथावत छ, बहुविवाहबाट महिलाहरू पीडित छन्। प्रदेश सभा र प्रतिनिधि सभा निर्वाचन ऐनले जबरजस्ती करणी, मानव बेचबिखन लगायतका कसुरमा सजाय पाएको व्यक्तिलाई चाहिँ उम्मेदवार बनाउन मिल्दैन भनी भनेको छ। त्यस्तै गरी छुवाछुत, बोक्सी, बहुविवाह सम्बन्धी कसुरमा कैदको सजाय पाएको व्यक्ति पनि उम्मेदवार बन्न योग्य हुँदैन भनेको छ। तपाईँको नेतृत्वको यो गठबन्धनले यो कानुनको पालनामा कति गम्भीर होला त?
यसको पालना त कानुनी व्यवस्था हो, त्यो गर्नै पर्छ। अझ हामीले त्यस्तो कानुनको व्यवस्था किन गर्यौँ? त्यो कानुनको व्यवस्था हामीले नै गरेका हौँ, यसकारण गरेका हौँ कि त्यस्तो मान्छेहरू चिप्लिएर नआओस्। कथम कदाचित मनोनयन दाखिला हुने अवस्था बन्यो भने त्यसमा दाबी विरोध अर्कोलाई त थाहा हुन्छ नि। यो यस्तो मुद्दा जो कानुनले निषेध गरेको छ, कानुनले उम्मेदवार हुन योग्य ठान्दैन, त्यस्तो मान्छे कथम कदाचित आयो भने पनि अर्कोले दाबी विरोध गर्छ र यो अयोग्य छ भनेर हटाइदिन्छ। हाम्रो यो चुनावी तालमेल जुन छ, यस तालमेलमा पनि यस कुरालाई ध्यान दिइन्छ र मेरो पार्टीले पनि त्यसलाई ध्यान दिन्छ। अर्को अघि एउटा करिश्माजीले उठाउनु भएको थियो, समाजमा कस्तो छ भने अलिकति प्रशंसा गर्न पर्यो भने प्रशंसाको बाढी चलाइदिने, अलिकति लखेट्न पर्यो भने नराम्रोसँग लखेट्ने, यस प्रकारको तरिका छ। त्यस कार्यक्रममा त म पनि गएको थिएँ, मैले पनि शुभकामना दिएको थिएँ। मेरो विचारमा एउटा कलाकारिताबाट भर्खर राजनीतिमा आएको मान्छेले, उहाँहरूको त अभ्यास के हुन्छ भने एउटा कुरा कुनै रेकर्ड गर्नु पर्यो भने 3पल्ट भन्यो अनि भएन भनेदेखि फेरि क्यान्सल गरो, फेरि रेकर्ड, फेरि भन्यो तयार गरो, त्यो डाइलगहरू सब तयार गरो अनि तयार डाइलग चाहिँ ठ्याक्क भन्ने अनि बस मिल्ने, नत्र भनेदेखि कट भइहाल्छ त्यहाँ। त्यो अभ्यासबाट आएको मान्छेलाई पोलिटिक्समा चाहिँ सुरु सुरु जानु पर्यो, त्यहाँ त पहिले त्यो डाइलग जस्तो चाहिँ याद गर्ने, त्यो डाइलग चाहिँ नि कण्ठ पारेर ठ्याक्क भन्ने त्यस्तो त मिल्दैन त्यहाँ त। मलाई डर लागेको थियो कहीँ भाग्नुहुन्छ कि भनेर, भाग्नु भएन, तपाईँले धैर्यता राख्नुभयो, त्यो एकदम ठिक छ। ससाना कुराहरूलाई लिएर धेरै फ्ल्यारअप गर्ने नि, उछाल्ने त्यस्तो गर्न हुँदैन, नचाहिने ढङ्गले उछाल्ने त्यस्तो गर्नु हुँदैन।
नमस्कार, म सीमा शर्मा, रौतहट जिल्ला मेरो घर छ। गएको स्थानीय तहको चुनावमा म तपाईहरूको दलहरूको तालमेलको शिकार महिलाहरू हुनु पर्यो। यसपालि पनि तपाईहरूको जुन दलहरू बीचको भागभन्डाको आँकडा छ त्यो 60 र 40, त्यसको शिकार महिलाहरू हुनुपर्छ कि फेरि महिला नै भइहाल्छ कि? र खास गरेर म मधेसबाट प्रतिनिधित्व गरिरहेकी छु, त्यही भएर मधेसी महिलाहरू यत्तिकै पनि पछाडि छन् र यो जुन भागभन्डा छ यसको आँकडा छ, यो भागभन्डामा मधेसी महिलाहरू पनि यसको शिकार हुन्छ कि भन्ने हजुरसँग जिज्ञासा।
स्थानीय निकायमा कोही तालमेल हुँदा मलाई त्यस्तो जानकारी छैन महिला माथि अन्याय भएको वा महिला शिकार भएको। अर्को, मधेसी होस् कि पहाडी होस्, यो महिलाभित्र मधेसी, पहाडी, हिमाली भेगमा बस्ने, पूर्वतिरका महिला, पश्चिमतिरका महिला, यो जातका महिला त्यति म भन्दिनँ। मधेसी, पहाडी, मुस्लिम, थारू, अरू कोही दलित, उत्पीडित सबै महिलाहरूको विकास हुनुपर्छ र समान स्तरमा उनीहरूलाई लानुपर्छ। हाम्रो नीति त्यो हो।
हजुर, स्थानीय तहमा त धेरै दलित महिला, अल्पसङ्ख्यक, अपाङ्गता भएका महिलाहरूको पनि सहभागिता रह्यो। अब यो प्रदेश र प्रतिनिधि सभाको निर्वाचनमा अपाङ्गता भएका व्यक्ति, अल्पसङ्ख्यक अथवा दलित महिलाहरूको नेतृत्वमा कस्तो सुनिश्चितता हुन्छ?
त्यसको हामीले संवैधानिक र कानुनी व्यवस्था गरेका छौँ। राष्ट्रिय सभाका निम्ति 8 जना मध्ये 3 जना महिलाको सुनिश्चितता छ, 1 जना दलितको सुनिश्चितता छ, 1 जना शारीरिक अपाङ्गताको स्थितिमा भएका व्यक्तिहरूको सुनिश्चितता छ। त्यसो भएर यसमा सुनिश्चितता छैन भन्ने कुरा होइन। अरूतिर पनि हामीले संविधान र कानुनमा व्यवस्था गरेका छौँ। प्रतिनिधित्व गराउँदा यी कुराहरूलाई ध्यानमा राखेर समानुपातिक र समावेशी सिद्धान्तलाई ध्यानमा राखेर गराउनुपर्छ भन्ने व्यवस्था गरेका छौँ र यी आगामी निर्वाचनमा पनि त्यसमा सहभागितामा ध्यान जान्छ।
हजुर, रामकुमारजी, तपाईँको केही छ सुझाव, केही छ?
म रामकुमारी झाँक्री। छलफलमा धेरै महत्त्वपूर्ण कुरा उठे, तर एउटा विषय चाहिँ थोरै त उठ्यो, तर अध्यक्षज्यूलाई अलि भन्नुपर्ने, जस्तो निर्वाचन सञ्चालन गरिरहँदा एकदम महँगो निर्वाचन भयो भन्ने चाहिँ एकदमै गुनासाहरू छन् र त्यसमा चाहिँ महिला अभियानकर्ताको हिसाबले पनि धेरै दिदीबहिनीहरूले उठाउने विषय पनि अझ ज्यादा महिलाका लागि मार पर्ने विषय छ भन्ने विषय पनि छ। यो निर्वाचन प्रणाली त यही अवलम्बन गऱ्यौँ अहिलेलाई, तर खर्च नियन्त्रण गर्ने र त्यसको उम्मेदवारले पारदर्शिता अवलम्बन गर्ने र कानुनलाई कडाइ गर्नको लागि अलि केही कुरा गर्न सके अलि सहज हुन्थ्यो कि महिलाहरूको लागि पनि भन्ने कुरा म अध्यक्षलाई।
यसैमा म के एड गर्न चाहन्छु भने सङ्घ र प्रदेशको महिला उम्मेदवारहरूको सुरक्षा होइन, अलिकति संवेदनशील कुरा छ। त्यसमा चाहिँ पार्टीले चाहिँ कस्तो खालको एउटा नीति अथवा चाहिँ कस्तो खालको निर्देशन दिन्छ भन्ने कुरा हो।
अब हामीले चाहने कुरो के हो भने एक दुईजना मान्छे इतिहास रच्ने होइन कि धेरै महिलाहरू जसले नीति निर्माणमा सहभागी होस् त्यो चाहन्छौँ र महिलालाई अवसर दिएको खण्डमा गर्न सक्छ भन्ने कुरो व्यवहारमा पुष्टि भइसकेको छ। र अहिलेको अवस्थामा आर्थिक, सामाजिक, सांस्कृतिक रूपान्तरणका साथ राज्यको अग्रगामी पुनर्संरचना गरेर समृद्ध र समुन्नत नयाँ नेपाल निर्माण गर्ने भन्ने जुन अभियान छ, त्यसमा हामी त्यो अभियानमा काँध थाप्न चाहन्छौँ, सँगसँगै हिँड्न चाहन्छौँ। त्यो अवसर चाहिँ हामीलाई चाहियो भन्ने हो, त्यो हाम्रो हक दाबी हो भन्ने कुरा हो, माग होइन, हक दाबी हो भन्ने यति मात्र मैले राख्न चाहन्छु।
हजुर अध्यक्षज्यू, एउटा महत्त्वपूर्ण प्रश्न उठेको छ। प्रत्यक्षमा महिलाको नाम सिफारिस गर्दा जिल्ला स्तरबाट प्रदेशबाट पनि सिफारिस गर्दाखेरि धेरै महिलासँग पैसा हुँदैन, मनी मसल चाहिँ प्रयोग गर्न सक्दैनन्, त्यस कारणले प्रत्यक्षमा टिकट दिन हुँदैन भन्ने मानसिकता पनि छ। कम्तीमा त्यसलाई त चिर्नका लागि पार्टीहरूले नि यो कम खर्चमा चुनाव लड्न सक्ने अवस्था सिर्जना गर्न कसरी सक्छ अथवा महिला उम्मेदवारलाई कसरी सहयोग गर्न सक्छ?
निर्वाचनकै प्रसङ्गमा बहुतै गम्भीर विषय हो जो निर्वाचनको स्वच्छता, निर्वाचनको निष्पक्षता, पारदर्शिता अथवा स्वतन्त्र निष्पक्ष धाँधली रहित अवस्थामा शान्तिपूर्ण वातावरणमा निर्वाचन सम्पन्न गर्ने कुरा र संक्षिप्तमा भन्ने हो भने स्वच्छ निर्वाचन, यो बहुत गम्भीर चुनौतीको रूपमा हामीले स्थानीय तहको अस्तिको निर्वाचनमा पनि देख्यौँ। यो साँच्चै नै चिन्ताको विषय हो। जनताको अभिमतलाई जनतामा रहेको अलिकति गरिबीको फाइदा लिएर त्यसलाई दुरुपयोग गरेर अनुचित ढङ्गले कमाइएका, अनुचित ठाउँबाट आएका फोहोरी पैसाको प्रयोगबाट जनताको अभिमतलाई प्रदूषित गर्ने र निर्वाचनलाई प्रदूषित बनाउने अथवा निर्वाचन निर्वाचनको रूपमा रहँदैन, त्यो विकृत हुन्छ। स्वच्छ आम्दानीले पैसा बाँड्न सक्दैन, भोट किन्न सक्दैन, दुष्प्रभावित गर्नै सक्दैन। हामीले कानुनी हिसाबमा निर्वाचनलाई निष्पक्ष बनाउन, दुष्प्रभावित हुन नदिन र त्यसको स्वच्छतामा तलमाथि पर्न नदिनका निम्ति केही सीमाहरू गरेका छौँ, प्रचार सामग्रीमा नियन्त्रण गरेका छौँ, खर्चको सीमा तोकेका छौँ, अरू चिजमा सीमा तोकेका छौँ। तर मत किन्न नपाइने अब देखेर किन्दैन। सबभन्दा डरलाग्दो र अपारदर्शी ढङ्गले आपराधिक क्रियाकलापका साथ गैर कानुनी हिसाबले निर्वाचनलाई जसरी दुष्प्रभावित गरिँदैछ, यो लोकतन्त्रका निम्ति र जनताको वास्तविक अभिमत प्रकट हुने र जनताको शासन भन्ने कुरालाई मजाकमा सीमित गरिदिने षड्यन्त्र र दुष्प्रयास हो, जसप्रति हामी चिन्तित छौँ र यसका निम्ति हाम्रो यसका विरुद्धमा चाहिँ हामी कसरी जाने भन्ने गम्भीर ढङ्गले सोचिराखेका छौँ। एउटा कुरा।
हजुर,
अब यो सँगसँगै कोमलजीले जुन उठाउनु भएको छ सुरक्षाको कुरा, एक त उम्मेदवारहरूको सबैको सुरक्षामा ध्यान दिनुपर्छ, अर्कातिर महिला सुरक्षा अझ बढी थप पक्षहरूमा संवेदनशील हुने भएको हुनाले त्यसमा पनि ध्यान दिनुपर्ने छ।
अन्त्यमा देशभरिका मतदातालाई के भन्न चाहनुहुन्छ? हामी निर्वाचनको दिनको पर्खाइमा छौँ, सङ्घारमा पनि छौँ। एउटा वामपन्थी गठबन्धनको प्रमुख नेता हुनुहुन्छ, के सन्देश भन्न चाहनुहुन्छ?
वास्तवमा महिला सशक्तिकरण, सबलीकरण, सामाजिकीकरण र महिला सहभागिता र सहभागिताको मैले भनेको छु नेतृत्व र नीति निर्माणमा समान हैसियतका साथ सहभागिता यो हुनुपर्छ। यो निर्वाचनका माध्यमबाट, निर्वाचन आउँदा जागिरका माध्यमबाट, अवसर आउँदा, अरू विभिन्न माध्यमबाट, कानुनी हकका माध्यमबाट, व्यवहारिक रूपमा यी सबै पक्षहरूमा पनि एउटा मात्रै पक्षबाट हामी गर्न सक्दैनौँ, सबै पक्षबाट। र सबभन्दा बढ्ता शिक्षा, स्वास्थ्य, सामाजिक चेतना, यी कुरा महिला सबलीकरण, सामाजिकीकरण र सिँगै समाजको चेतना अभिवृद्धिबाट सबभन्दा बढी यो उद्देश्य चाहिँ पुरा गर्न सकिन्छ। यतापट्टि हामी सबैको ध्यान जानुपर्छ भन्ने अनुरोध गर्न चाहन्छु।
हस् त, धेरै धेरै धन्यवाद।
धन्यवाद।
आज हामीले कार्यक्रममा प्रदेश र प्रतिनिधि सभाको निर्वाचनमा कसरी पुर्याउने महिलाको नेतृत्व यसै विषयमा छलफल गऱ्यौँ। छलफलमा आइदिनु भएकोमा भर्खरै गठन भएको वामपन्थी गठबन्धनका प्रमुख नेता तथा नेकपा एमालेका अध्यक्ष केपि शर्मा ओलीज्यूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
धन्यवाद।
त्यसै गरी आजको यस कार्यक्रममा विभिन्न राजनीतिक दलका महिला नेत्रीहरू हुनुहुन्छ र अन्य सरोकारवाला व्यक्तित्वहरू, यहाँहरू सबैलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। धन्यवाद।